हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new
उपस्थित राष्ट्र र राष्ट्रियताको भावनाबाट ओतप्रोत हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाल आमा रोइरहेका छन्। आज नेपाल आमाको अस्मिता लुटिरहेका छन्। आज नेपाल आमाको अस्मिता लुटिरहँदा ठुलो ठुलो हेर्न पर्ने बाध्यता हामीबाट गुज्रिरहेको छ। यो अवस्थाबाट गुज्रिरहँदाखेरि हाम्रा मनभित्र कति पीडाहरू भइरहेका छन् कुरा, यो कुरा कसले बुझ्ने? यति बेला हाम्रो मातृभूमिमाथि बलात्कार भइरहँदाखेरि हामी ठुलो ठुलो हेर्नुपर्ने कस्तो विडम्बना। हिजो भर्खरै लिम्पियाधुरा र लिपुलेख र कालापानी हाम्रो नेपालको हो भनिरहँदाखेरि आज कालापानीमा भारतीय सेनाको परेड खेलिरहँदा यही भएको सिंहदरबारले उक्त परेड खेलेको बुट बजिरहेको आवाज किन सुन्न सक्दैन? नेपालको राजनीतिक इतिहासमा पहिलो पटक दुई तिहाई सहितको कम्युनिस्ट सरकार गठन भएको छ। तर यो कम्युनिस्ट सरकारले भारतीय सेनाले बजिरहेको यो बुटको विरुद्धमा किन बोल्न सकेन? इन्डियन विस्तारवादको विरुद्धमा किन बोल्न सकेनन्? यो सम्पूर्ण नेपालीहरूको प्रश्न हो। त्यस कारणले गर्दा म सम्पूर्ण साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने यो राष्ट्र र राष्ट्रियता बचाउनको निमित्त हामी सम्पूर्ण एकजुट हुन आवश्यक छ। र देश भनेको मातृभूमि हो र मातृभूमि भनेको आमा हो र आमाको अस्मिता लुटेको हामी हेर्न सक्दैनौँ। त्यस कारणले गर्दा अब राष्ट्र राष्ट्रियताको लडाइँमा हामी एकजुट हुनुपर्छ र भारतीय विस्तारवादका विरुद्धमा हामी एकजुट भएर हाम्रो ठाउँ ठाउँबाट बस्ती बस्तीबाट उठेर भारतीय सेनालाई हटाउनको निम्ति हामी तयार हुने कि नहुने? आदरणीय साथीहरू, मैले सधैँ भन्ने गर्छु कि भारतीय विस्तारवादका विरुद्धमा हामी बोल्न सकेनौँ यदि भने, सरकारले पनि यदि बोल्न सक्दैन भने, कूटनीतिक पहल गरेर यो समस्याको समाधान यदि गर्दैन भने नेपाली जनताले आन्दोलन मार्फत यो विषयलाई अन्तर्राष्ट्रियकरण गरेर समाधान गर्न सक्षम छ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज हामी यो ठाउँमा उभिएर राष्ट्र र राष्ट्रियताको पक्षमा बोलिरहने हामीलाई पनि यो चर्को घाममा कुनै रहर थिएन। तर हाम्रा वीर पूर्वजहरूले जसरी नालापानीमा ठुलो बलिदानपूर्ण सङ्घर्ष गरेर एउटा भारतीय विस्तारवाद तत्कालीन समयमा इस्ट इन्डिया कम्पनीका विरुद्धमा जसरी लागेका थिए, आज हामीले कालापानीको पक्षमा र नेपाली राष्ट्रको पक्षमा हामीले एउटा लडाइँ छेडिसकेका छौँ। यो लडाइँ तबसम्म जारी हुन्छ जबसम्म नेपाल सरकारले र भारतीय विस्तारवादले हाम्रो मातृभूमि फिर्ता गर्दैन, तबसम्म यो लडाइँ निरन्तर जारी रहनेछ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने अनि विदेशी डलर चाटेर राष्ट्रमाथि राष्ट्रियतामाथि थुक्ने दलालहरू सिंहदरबारमा बसेर कराइरहेका छन्, तिनका विरुद्धमा पनि यो लडाइँ हामी जारी राख्नेछौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यहाँ आएर आवेशमा कराइरहेका छैनौँ। यो हाम्रो मनदेखि आएर कसैले कोही किनेर आएका छैनन्। यहाँ हामी स्वतन्त्र रूपमा यो राष्ट्र राष्ट्रियता बचाउनको निमित्त हामी अब जाग्नै पर्छ भनेर आइरहेका छौँ। त्यस कारणले गर्दा हिजो धेरै जिन्दाबादका नारा उकाले, कोही भन्छन् काङ्ग्रेस जिन्दाबाद, कोही भन्छन् नेकपा जिन्दाबाद, कोही भन्छन् राप्रपा जिन्दाबाद। त्यस कारणले गर्दा यो पार्टीको जिन्दाबाद अब बहिष्कार गर्नुपर्छ र नेपाल जिन्दाबाद भन्ने नारा हामीले उकाल्नुपर्छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हामीले कुनै पार्टीको झन्डा बोकेर होइन, राष्ट्रियता रातो र चन्द्र सूर्य झन्डा बोकेर अगाडि बढ्नको निमित्त म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले टिस्टामा पूर्वमा टिस्टा र पश्चिममा काङ्ग्रेससम्म जितेर हामीले इतिहास कायम गर्न सक्ने हामी वीर पुर्खाको सन्तान हो। त्यस कारणले गर्दा अब कालापानी कुनै पनि हालतमा कुनै पनि मूल्यमा हामीले छोड्ने छैनौँ। जुनसुकै मूल्य त्याग बलिदान गर्नु परे पनि हामी तयार छौँ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु।
आदरणीय साथीहरू, आज हामीले यो कार्यक्रम गरिरहँदाखेरि विभिन्न थ्रेडहरू आए। यहाँ राष्ट्र राष्ट्रियताको पक्षमा अथवा चाहिँ यो भारतीय विस्तारवादका विरुद्धमा अब बोल्ने होइन भनेर विभिन्न ठाउँबाट हामीलाई दबाब आए, तर हामीले कुनै परवाह नगरिकन त्यसका बेमतलब गरेर तिनका विरुद्धमा अब हामीले यो लडाइँलाई छेडिसकेका छौँ। जुनसुकै हालतमा पनि यो लडाइँ हामीले जित्नेछौँ र मिचिएका भूमिहरू, अतिक्रमणमा परेका भूमिहरू हामी फिर्ता लिन सक्षम हुनेछौँ भन्ने कुरा पनि म तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। यदि यो कुरालाई सरकारले बेवास्ता गर्छ भने, नेपाली जनताको आवाजलाई सुन्न सक्दैन भने यो सरकारलाई हामी राम्रैसँग दबाब दिनको लागि देशव्यापी आन्दोलन गर्नेछौँ र सरकारलाई ध्यान आकर्षण गराउँदै यो विषयलाई चाहिँ जनताको आन्दोलनबाट नै अन्तर्राष्ट्रियकरण गरेर हाम्रा भूमि फिर्ता लिन सक्षम छौँ भन्ने कुरा पनि हामी प्रमाण गरेर देखाउनेछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सधैँ भन्ने गरेका छौँ। म ती तमाम युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने पार्टीको दासत्व मनोविज्ञानबाट त्यागेर राष्ट्र र राष्ट्रियताको भावना राखेर छातीमा हात राखेर यति बेला एकपटक फेरि देश र नेपाली मातृभूमिको लागि उठ्नुपर्ने छ भन्ने कुरा पनि म यहाँ सामु व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ आउनुभएको छ यो राष्ट्रियता बचाउनको निमित्त, यो राष्ट्रियता लडाइँमा हामी सफल हुनेछौँ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। हिजो हामीले भारतीय एम्बेसीमा ध्यानाकर्षण पत्र बुझाउन जाँदाखेरि हाम्रा आवाजहरू, हाम्रा नेपाली जनताका आवाजहरू बुझ्न मानेनन्, सुन्न मानेनन्। हामीले पत्र बुझाएका थियौँ, तर त्यो पत्र चाहिँ भारतीय दूतावासबाट एम्बेसेडरले नबुझिकन एउटा चाहिँ सुरक्षा निकायको चाहिँ इन्चार्जले बुझेको छ। त्यसको अर्थ के हुन्छ भने यिनीहरूले हामीलाई सामान्य ढङ्गबाट सोचिरहेका छन्। त्यसकारण यिनका विरुद्धमा अब हामी जाग्नुपर्नेछ र भारतीय दलालका विरुद्धमा अब हामी लाग्नेछौँ। भारतीय विस्तारवाद मुर्दाबाद, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। म अन्तमा फेरि एकपटक भन्न चाहन्छु, हाम्रो कुनै अब जिन्दाबादका नारा हुँदैनन्, एउटै मात्र हुन्छ, त्यो भनेको नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद। धन्यवाद। म फेरि अन्तिममा एकपटक सम्पूर्ण राष्ट्रप्रेमी साथीहरूलाई यो राष्ट्र र राष्ट्रियताको पक्षमा एक सचेत नेपाली नागरिकको परिचय दिई यो राष्ट्रको राष्ट्रियताको आन्दोलनमा सहभागी भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा सानो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।